आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुक बिजनेसमा स्वागत छ। म शुभशंकर कँडेल। हामीले यो कार्यक्रममा देशको अर्थतन्त्र, आर्थिक अवस्था र बिजनेस गतिविधिहरूका बारेको नीतिगत कुराहरूका बारेमा छलफल गर्दछौँ, जसका कारणले तत्कालको हाम्रो आर्थिक क्रियाकलाप अथवा आर्थिक गतिविधिका सन्दर्भको नीतिले कुन दिशा लिएको छ अथवा हामी कस्तो खालको आर्थिक नीति अन्तर्गत कस्तो खालको आर्थिक प्रगति खोजेका छौँ भन्ने कुरा बुझ्न सघाउ होस् भन्ने यो कार्यक्रमको उद्देश्य हो। त्यसका लागि आज मसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष र यो राष्ट्रिय व्यवसायी पहलका संयोजकको रूपमा संयोजन गरिराख्नु भएका स्थापित व्यक्तित्व कुशकुमार जोशी। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजकल?
आफ्नै सानोतिनो उद्योग।
त्यो त स्वाभाविक भइहाल्यो, व्यापारीले गर्ने काम हो।
व्यवसाय। त्यसबाहेक अहिले म राष्ट्रिय व्यवसाय पहल जुन अघि तपाईँले भन्नुभयो त्यसको अध्यक्ष छु। राष्ट्रिय व्यवसाय पहल भन्नाले एउटा जिम्मेवार व्यवसाय गर्नुपर्छ, जिम्मेवार व्यवसाय गरेको ठाउँमा जिम्मेवार समाज हुन्छ, जिम्मेवार समाज भयो भने जिम्मेवार राज्य हुन्छ, अनि मात्रै राज्य सफल हुन्छ भन्ने सोच हो। र व्यवसाय उत्तरदायित्व हुनुपर्छ, उत्तरदायित्वसहित जिम्मेवार भई व्यवसाय गर्नुपर्छ भन्ने खालको कोड अफ कन्डक्ट लगाउनुपर्छ भन्ने आधारमा हामी लागि परिरहेछौँ। सुन्दाखेरि अनौठो लाग्न सक्छ, किन व्यवसायले यस्तो कुरा गर्छ र भनेर गर्नुपर्छ, किनभने आफू जिम्मेवार भएन अरूलाई भन्न सकिन्छ, आफै जिम्मेवार भएन अरूलाई कसरी भन्न सकिन्छ भन्ने आधारमा त्यही प्रक्रियामा हामीहरू कोड अफ कन्डक्ट लगाउने र जिम्मेवार व्यवसाय हुनुपर्छ भन्ने बारेमा हामी काम गरिरहेका छौँ।
यो कहिलेबाट सुरु भएको राष्ट्रिय व्यवसाय?
राष्ट्रिय व्यवसाय पहल सुरु भएको त अराउन्ड 18 वर्ष जति भइसकेको छ।
हजुर,
त्यति बेला द्वन्द्वकालमा द्वन्द्व न्यूनीकरण गर्नको लागि एउटा निजी क्षेत्रबाट एउटा भूमिका निभाउनुको लागि राष्ट्रिय व्यवसाय द्वन्द्वरत पक्ष र सरकारको बिचमा एउटा समन्वय गर्ने भूमिका हामीले काम गरेका थियौँ।
इनिसिएटिभ।
त्यसको केही हदसम्म हाम्रो प्रभावकारी पनि भएको हो र त्यस कारण समन्वय भएर एउटा मूलधारमा आयो भने पिस प्रोसेस भइसकेपछि अब राष्ट्रिय व्यवसाय पहलले गर्ने के हो त भन्दाखेरि अब हामी व्यवसाय जिम्मेवार हुनुपर्छ भन्ने आधारमा हामी अगाडि बढ्छ र त्यो सँगसँगै हामीले जिम्मेवार व्यवसायको लागि नै राष्ट्रिय सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन पनि गर्छौँ हरेक 2 वर्ष। त्यहाँ चाहिँ राष्ट्रिय जिम्मेवार व्यवसाय सम्मेलन भनेर गर्छ र संसारमा भएका जिम्मेवार व्यवसाय सम्बन्धी गतिविधिहरू र कसरी गरिरहेछन्, कस्तो किसिमको कोड अफ कन्डक्ट छ, सरकारले कसरी मद्दत गर्छ भन्ने बारेमा त्यसका अनुभवहरूको बारेमा पनि हामी छलफल गर्छौँ र सरकारलाई हामी आफ्नो सुझावहरू दिने गर्छौँ कोड अफ कन्डक्टको बारेमा।
हजुर, त्यो आज ठिकै पनि भयो। तपाईँसँग मैले यही विषयमा कुरा गर्न खोजेँ। जस्तो आज यो संसारभरि बहस त छ कि एजेन्ट हुने हो कि त्यो दलाल हो कि बिचौलिया हो कि अथवा त्यो फेसिलिटेटर हो कि अथवा एसिस्टेन्ट हो भन्ने बिजनेस हरेक सेक्टरमा पछिल्लो समय एकदम मुखर रूपमा नेपालको अर्थतन्त्र, उद्योग धन्दा, कल कारखाना सबै कुरा चाहिँ राजनीतिक नेतृत्वसँग मिलेर बिचौलियाहरूले सिद्ध्याए भन्ने आम न्यारेसन बनेको छ। जो मानिसलाई बिचौलिया शब्दको थाहा छैन उसले पनि बिचौलिया भन्छ। र स्वयं हामीले हेर्दा नेपालको स्थापित जो अर्थतन्त्रलाई बोकिरहेका व्यापारिक घरानाहरू पनि झन्डै सप्रेस जस्तो अथवा डिप्रेस जस्तो अथवा भइहाल्यो अब यसमा कहाँ लडिराख्ने भन्ने जस्तो अवस्थामा देखिन्छ। यस्तो बेलामा यो राष्ट्रिय व्यवसाय पहलले जुन तपाईँहरूले 18-20 वर्षदेखिबाट जुन यो इन्टरनेसनल अवधारणा थियो कि त्यति बेलाको कन्सेप्ट फरक थियो, बिजनेस एकाउन्टेबल हुनुपर्छ, रेस्पोन्सिबल हुनुपर्छ भन्नेमा मूल्यदेखि सबै कुरा थियो, तर आधारभूत रूपमा उसको समाजका प्रति अरू पनि दायित्व छ है भन्ने कुरा बढी जोड थियो।
हजुर,
तर आज त यो बिचौलिया भन्ने यहाँले सुन्नुभयो, पार्लियामेन्टदेखि पार्टीहरूका बिचमा आरोप प्रत्यारोप के छ भने बिचौलिया भनेर व्यावसायिक सेक्टरमा सबभन्दा ठुलो ब्लेम आरोपका रूपमा रहेको छ।
एकदमै।
यो बेलामा कसरी सुधार्ने?
अब एउटा कुरा के भने नि, अहिलेको विश्व बजारमा तपाईँले प्रतिस्पर्धी गर्नुको लागि युएनले पनि ESG लागू गरिरहेछ र युएनले अहिले बिजनेस ह्युमन राइट्स भन्ने कुरा गरिरहेछ, होइन? कि क्षणिक व्यवसाय गर्नलाई त जे गरे पनि भइहाल्यो, तर व्यवसायलाई स्थिरता दिनलाई र व्यवसायलाई निरन्तर चलायमान गर्नलाई जबसम्म तपाईँ जिम्मेवार बनाउनु तबसम्म व्यवसाय चाहिँ स्थिरता हुँदैन, अस्थिर नै हुन्छ। अस्थिर अवस्थामा खेल्ने भनेको त्यो व्यवसाय नै होइन। तपाईँले भने जस्तै बिचौलिया, सेटिङ, एउटा सर्ट टर्म एउटा गेन गर्नलाई बस्ने, त्यसले समाजमा कुनै उत्तरदायित्व नहुने होइन। त्यसले गर्दाखेरि त्यो अहिले हामी एउटा छलफल गरिरहेछौँ कि यो करप्सन र सेटिङ भनेको के हो, what is corruption, what is setting होइन।
What is setting?
करप्सन भनेको चाहिँ हाम्रो आफ्नो परिभाषा, हामीले त्यसलाई परिभाषित गर्न खोजिरहेछौँ कि जोसँग पावर छ, अथोरिटी छ, त्यो अथोरिटीलाई अब्युज गरेर सर्भिस सिकर्सलाई उसले अब्युज गरेर त्यसमा उसँग अनैतिक सम्बन्ध राखेर आफ्नो स्वार्थ पुरा गर्ने, पावरमा हुनेले करप्सन गर्ने हो।
आफ्नो स्वार्थ पुरा गर।
सेटिङ भनेको के हो त त्यसो भए? सेटिङ भनेको चाहिँ सर्भिस सिकर्स, जो मलाई सर्भिस चाहिन्छ, हामीहरू व्यवसायीहरूले त्यो पिपुल इन पावर, जो पावरमा बस्ने मान्छेलाई सेटिङ गरेर ल मेरो लागि काम गर्दै त, अरूलाई चाहिँ हटाइदे, मेरो प्रतिस्पर्धीहरूलाई त हटाइदे, मलाई मात्रै दे भनेर सेटिङ गर्ने नै इनिसिएट गर्ने को त?
भनेर अरूलाई हटाइदिए, मेरो यो गर्नका लागि
सर्भिस सिकर भए, व्यवसायी भए। करप्सन गर्ने इनिसिएसन चाहिँ पावरमा जो छ उसले गर्ने भए, तर सेटिङ गर्ने इनिसिएसन कसले भयो त?
उसले गर्ने भयो।
व्यवसायले गर्ने भए। भनेपछि अब तपाईँले गाली कसलाई गर्नुहुन्छ? सेटिङ गर्नलाई गाली गर्नुहुन्छ, करप्सन गर्नलाई गाली, दुइटालाई गाली गर्नु पऱ्यो। अब हामीले त तपाईँ करप्सन नगर भनेर भन्छौँ, तिमी पनि सेटिङ गरेर भन्छ भन्यो भने हाम्रो जिम्मेवारी अब हामी सेटिङ चाहिँ गर्दैनौँ भन्नु पऱ्यो नि त। अब कतै न कतै इनिसिएट गर्नु पऱ्यो।
हो हो,
उसले करप्सन गर्दिनँ भनेर बोल्ने मान्छे धेरै छन् यहाँ, बोल्छन्।
जुन बुद्ध हरेक दिन सुनिन्छ,
समाजको लागि एउटा पिपुल कन्जम्सनको लागि एकदम गजब नारा, म सेटिङ, म करप्सन गर्दिनँ, करप्सन गर्ने मान्छे अनुहार पनि हेर्दिनँ, मेरो छेउछाउ पनि हुँदा पनि हुँदैन भन्ने कोही भन्छन्, कोही चाहिँ करप्सन गरेर देखाउ पनि भन्छन्, तर गरिरहेका छन् होइन।
हरेक दिन सुनिन्छ, गर्न पनि दिन्न।
तर हामी पनि के भन्छ भने अब सेटिङ गर्दिनँ भनेर भन्नुलाई मनले पनि गर्नु पऱ्यो, कर्मले पनि गर्नु पऱ्यो, कर्मले गरेर देखाउनु पऱ्यो नि होइन। त्यसले गर्दा जे भयो भयो, सुध्रिनु पऱ्यो। किनभने अहिले मैले भने म व्यवसाय गर्छु, मैले चाहिँ एक्सपोर्ट गर्न थालिरहेको छु होइन। सो एक्सपोर्ट गर्दाखेरि मेरो धेरै कम्प्लायन्सहरू छ। कम्प्लायन्समा अहिले युरोप र अमेरिकामा एक्सपोर्ट गर्नु पऱ्यो भने मलाई ESG लागू गर्नुपर्छ भन्छ। ESG भनेको के भने इन्भाइरोमेन्ट, सस्टेनेबिलिटी एन्ड गभर्नेन्स होइन। इन्भाइरोमेन्ट तपाईँ वातावरणप्रति तपाईँको जवाबदेहिता कति छ, जिम्मेवार कति छ, त्यो वातावरण न्यूनीकरण। अहिले जुन अहिले चाहिँ ग्लोबल वार्मिङ भयो, ग्लोबल वार्मिङको सबभन्दा ठुलो योगदान, सबभन्दा ठुलो कन्ट्रिब्युसन त इन्डस्ट्रीबाटै हो।
यो गभर्मेन्ट र
इन्डस्ट्री पोल्युटेड भएर भएको हो भने तपाईँले वातावरणलाई न्यूनीकरण, वातावरणको यो क्लाइमेट चेन्जलाई न्यूनीकरण गर्ने काम गर्नुहुन्न भने तपाईँको सामान किन्दैन भन्छ कस्टमरले होइन।
इन्डस्ट्रीकै छ। हो हो,
र तपाईँको अर्को चाहिँ आफ्नो कम्पनीको क्वालिटी, ब्रान्ड होइन, र क्वालिटीप्रति तपाईँ आबद्ध हुनुहुन्न, तपाईँले भनेको सामान दिनुहुन्न, तपाईँ किन्दैन भन्छ। अर्को तपाईँको कम्पनीको गभर्नेन्स कस्तो छ, तपाईँको कम्पनीको के अरे कामदारप्रतिको जवाबदेही कतिको हुनुहुन्छ, कामदारलाई कति काम दिएर कति एक्सप्लोइट गर्नुभएको छैन, अथवा ह्युमन ट्राफिकिङ गरिरहनु भएको छ कि, अथवा अब्युज गरिरहनु भएको छ कि होइन, यो सबै कुरा तपाईँ छैन भन्ने कुरा ESG पुरा त्यो फर्मेट छ।
के छ कि कन्ज्युमर राइटको बारेमा कति अवेर हुनुहुन्छ?
त्यो फर्मेटमा तपाईँ खरो उत्रिनु भयो भने तपाईँको काम सामान किन्छ, न त किन्दैन भनेर त्यो एक्सपोर्ट जो एक्सपोर्टमा लागिरहेको छ उसले त्यो थाहा पाइरहेछ भर्खरै।
सामान गयो,
हामी त कहाँ छौँ, अब नेपालले के एक्सपोर्ट गर्छ र अहिले त्यो थाहा छैन।
हो,
तर जब त्यहाँ तपाईँ कम्प्याटेबल हुनु भने तपाईँले त एक्सपोर्टै गर्न सक्नुहुन्न। अब हामी एक्सपोर्टमा चिल्लाइरहेको छौँ, एक्सपोर्ट गर्नुपर्छ गर्नुपर्छ, तर एक्सपोर्ट गर्नलाई चाहिने कम्प्लायन्स चाहिँ सरकारले कसरी लागू गरिरहेको छ त होइन। सरकारको नीति यस्तो छ कि तपाईँ कुनै पनि काम गरेको उसलाई पैसा नदिकन काम हुँदै हुँदैन काहीँ पनि, तलदेखि माथिसम्म भयो काम पनि फाइल बिगारेर भए पनि जे भयो भने तपाईँलाई जबरजस्ती करप्ट गराइकन काम लिने खालको प्रचलन छ।
हुँदैन।
अर्को इन्डस्ट्री त मतलब होइन, इन्डस्ट्री जेसुकै होस् के मतलब भन्ने खालको भयो। किन नेपालको इकोनोमी नै रेमिटेन्स बेस र इम्पोर्ट बेस होइन, इम्पोर्ट बेस भनौँ न, इम्पोर्टको कस्टम कति कस्टम आयो, कति चाहिँ रेमिटेन्स आयो भन्नेमा छ त।
रेमिटेन्स बेस र ट्रेडिङ, इम्पोर्ट बेस, कस्टम।
तर कति एक्सपोर्ट भयो त, कति इम्पोर्ट सब्सिडी गर्यो तपाईँले, हामीले कति सेभिङ गर्यो भन्ने कुरा छँदै छैन। भनेपछि त्यो आधार रमाउने देशले कहिलेसम्म आफ्नो आर्थिक उन्नति थाल्छ? अहिले त डेफिसिट यति धेरै भइसकेको छ, सरकारले तलब दिन नसकेर ट्रेजरीबाट पैसा लिएर बसिरहेको छ।
हो,
त त्यसको सट्टामा मेरो कन्ट्रीको एक्सपोर्ट बढाएर त्यसको रेभिन्यू बढाएर म ल्याउँछु भन्ने खालको, अथवा इन्कम ट्याक्सबाट म चाहिँ देश चलाउँछु भन्नु पऱ्यो नि। रेमिटेन्स के अरे तपाईँ कस्टमभन्दा पनि ड्युटीबाट होइन, इन्कम ट्याक्सबाट बढाउनु पऱ्यो, इन्कम ट्याक्स दायरा बढाउनु पऱ्यो, इन्कम ट्याक्सबाट बढाउँछु भन्नु पऱ्यो।
ड्युटीबाट होइन कि इन्कम ट्याक्सबाट।
इन्कम ट्याक्सले बराबरको इन्कम ट्याक्स पेयरलाई, जो ट्याक्स पेयरलाई राइट्स दिनु पऱ्यो, ट्याक्स पेयरको आदर गर्नु, सम्मान गर्नु पऱ्यो होइन। त्यहाँ कुरा कतै ध्यान छैन।
अब अहिले खालि यो दुनियाँभरको सेटिङको कुरा आएको आएकै आएको आएकै छ भने त्यसले नैराश्य थाइरहेछ एकातिर। अर्कोतिर आर्थिक मन्दी विश्व बजारमा छ भने आर्थिक मन्दी घटाउनको लागि चलायमान गर्नलाई राज्यले सरप्लस मनीलाई बाहिर ल्याउनु पर्यो, त्यो पनि छैन। बजेट छ, ब्याङ्कमा पैसा टन्नै छ, तर उसले दिनु सक्दैन किनभने इन्डस्ट्री चल्दैन। बजारमा तपाईँको क्रय शक्ति भएको मान्छेहरू नै छैनन्, सबै विदेश गइसके भने कसले लिने त्यो लोन? कसले लिने? लोन लिने सामर्थ्य भएको मान्छे पनि छैनन्। अब ट्रेडिङ मात्रै गरिरहेको छ, ट्रेडिङ गर्दा डेफिसिटै हो नि जहिले पनि। भने त्यो स्थितिमा छौँ भने सरकार अहिले यत्रो केही गर्छु भन्ने आइरहेछ, तर कुनै तुरन्त देखिँदैन कि गर्छु भनेर आज देखिनु पऱ्यो नि।
अर्को हिसाबले भन्यो भने अहिलेको सरकारलाई राजनीतिक रूपमा वा कुनै नीतिगत रूपमा कसैलाई बहानाबाजी बाँकी छैन नि। अब
अब हामीले त्यो सदनको चर्काचर्की हेर्न सक्दाखेरि हामीले के लाग्छ भने नि ट्याक्स तिरेर हामी मनोरञ्जन गरिरहेको छौँ कि त्यो ट्याक्स तिर्ने मान्छेले सिनेमा हेर्नु छोडेर त्यहाँ हेर्ने सदनको।
बहालवाला एकजना बहालवाला नै भने पनि हुने पद खुस्केको दोस्रो दिन एकजना भूतपूर्व मन्त्रीले रोस्टममा उभिएर
त्यो त हामीलाई त कस्तो भने नि त्यो
क्याटागोरिकल्ली भन्छ कि आफ्नो सर्टिफिकेट एटेस्टेड गर्नका लागि 5000 घुस खुवाएँ भनेर।
मैले त्यसलाई इन संक्षिप्त के भन्नु खोजेँ, हामी ट्याक्स पेयरले सिनेमामा गएर टिकट तिर्नुभन्दा ट्याक्स पेयरले त्यो सदनमा भएको रङ्गमञ्च हेरेर बसिरहेको छ हामी।
हो, घरमा बसेर सदनको रमाइलो।
रमाइलो हो कि नरमाइलो हो के हो, मन पऱ्यो नपऱ्यो थाहा छैन। अब भ्युवर्स बढाइ छ, फेरि नेगेटिभ भ्युवर एकदम बढ्छ होइन। अब पब्लिक कन्जम्सनलाई एकदमै स्ट्रङली बोल्दाखेरि पब्लिक कन्जम्सन हाई हुन्छ भन्ने होइन, बन्नु पऱ्यो नि त।
त्यसो ठ्याक्कै यही जुन जे हालत छ नि, यसमा बिजनेस कम्युनिटी र पोलिटिसियन, प्रशासन तिनवटा भनौँ न, बाँकी अनेक एलिमेन्ट पनि छ, तर मेजर रूपले चाहिँ आजको अर्थतन्त्र अथवा आर्थिक क्रियाकलापमा, नेपालको हाम्रो आर्थिक क्रियाकलापमा अवरोध सिर्जना भएको, अवरोध सिर्जना गरिएको र निराश पारिएको मा व्यवसायिक कम्युनिटी स्वयं तपाईँहरू, त्यसपछि प्रशासन त छँदैछ जहिलेसुकैबाट, उसलाई जस्तो उन्मुक्ति त दुनियाँमा कसैलाई छैन, त्यसपछि पोलिटिसियन। यो नेक्सस घट्नुको सट्टा पिपुलमा यति धेरै अवेर, गाली गलौज, सामाजिक सञ्जाल, सञ्चार माध्यम साराको खबरदारी अहिले कसैले सुनो नसुनो गरेर बेलगाम जुन अगाडि बढ्ने परिस्थिति देखिँदैछ नि, यो रोकिन्छ कसरी?
त्यही त कस्तो भयो भने नेपालको संस्कारमा हामी नेगेटिभिटी बढी सुन्ने खालको, त्यसमा रमाउने खालको हामी पऱ्यौँ कि अलिकति पोजिटिभ न्युज न मिडियाले दिन्छ। तपाईँसँग म कुरा गरेको बेलामा मेरो कुनै एउटा अलिकति तपाईँलाई उक्साउने टिआरपी बढाउने मैले कुरा गरेँ, त्यसलाई तपाईँ बारम्बार देखाउनुहुन्छ, तर मैले कति राम्रो कुरा त्यो चाहिँ सप्रेस भएर बस्छ कि।
बारम्बार हो।
जिम्मेवार पत्रकार पनि छ, सबै जिम्मेवार हुनु पऱ्यो होइन। र मैले देखेको चाहिँ के भने अब हामी व्यवसायीहरू चाहिँ अहिले जुन किसिमको ग्रे एरिया छ, अनस्टेबल गभर्मेन्टमा सबैभन्दा बढ्ता फाइदा चाहिँ त्यस्ता व्यवसायले गर्छ जसले चाहिँ त्यो ग्रे एरियामा काम गर्नु पाउँछ। कर्मचारी पनि त्यही नै, सरकार कहिलेसम्म टिक्ने हो र, दुई दिनमा गइहाल्छ भन्ने कुरो आफ्नो काम गर्नु छोड्दैन, उसलाई कसले पनि त्यसलाई दण्ड जरिमाना छैन। अब अख्तियारदेखि लिएर दुनियाँको कुरा आइरहेछ, धेरै काण्डै काण्ड मचिरहेछ, काण्डले हल्लाइरहेछन्, हल्लाए पनि चलिरहेछन्, कसैले डरै छैन, त्यो डरै छैन त, हल्लाउनु त हल्लायो नि होइन।
कोही पनि हल्ल्या छैन, कोही पनि हल्ल्या छैन, डर हल्ला त हल्लायो।
त्यता ठुला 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 मान्छेलाई समातेर लिएर गए, पूर्व प्रधान उप प्रधानमन्त्रीदेखि लिएर व्यवसायीदेखि लिएर सबलाई, बहाल बहाल सबलाई लिएर गए त तर्सिनु पर्ने नि त।
ती गृहमन्त्री, बहालवाला सचिव, मुख्य सचिव
त्यसो त त्यसको इम्प्याक्ट त तपाईँको एउटा कुनै सरकारी कार्यालयमा त हुनुपर्ने हो नि त, छैन त।
ट्र्याकमा आएको देखिनुपर्ने, त्यहाँ त कुनै
त्यो त आरामसाथ उसको त खाने पिउने कुरा गर्ने, खाने कुरामा उसले कम्प्रोमाइजै गर्दैन, अडाएर काम गर्नु खोजेर त्यो उसको मनस्थिति घट्दै गर्दैन भने कसरी चाहिँ कन्ट्रोलमा ल्याउने हो? यो कुरा एकदम गाह्रो भयो कि। त्यसले गर्दा कसले सुरुवात गर्ने अब यसमा? त्यसैले हामी चाहिँ केही व्यवसायी साथीहरू डिबेटमा भन्दा पनि कसरी हामी अगाडि बढ्न सक्छौँ त? जस्तो हामी 9-10 जना बसेर हामी सेटिङ गर्दैनौँ भनेर हामी बाँच्छौँ, पहिलो कुरो हामीलाई बाँच्नु दिन्छ सरकारले र हाम्रै व्यवसाय साथीले हामीलाई बाँच्न दिन्छ दिँदैन?
त्यो त सबैलाई प्रहार गरेको कुरा भयो,
बाँच्न दिन्छ। हामीले के भन्छौँ, ठिक छ तिमीहरू मात्र हामी पनि होला सायद, किनभने जुन समाजमा जुन परिस्थितिमा जुन प्रक्रियामा हामी बसेको छौँ व्यवसाय गर्छ, त्यसमा कतै न कतै हामीले पनि कम्प्रोमाइज गरेर सेटिङ गऱ्यौँ होला, ल अब नगरौँ भन्नु नि त।
आफै पनि होला, मोरलेस होला,
त्यसो भए काहीँ न काहीँ सुरुवात गर्नु पऱ्यो नि। सरकारले भन्ने म करप्सन गर्दिनँ भनेर देखाउन सक्नु पऱ्यो। उसलाई भन्नुभन्दा हामी पनि भन्नु पऱ्यो कि हामी गर्दैन अब, ल नो सेटिङ भनौँ न त।
हामी पनि गर्दैनौँ।
ल
नो सेटिङ, घुस नखुवाइकन, दायाँ बायाँ अरू नगरिकन बनाएको क्राइटेरिया भित्रबाट काम गरौँ भनौँ त।
ल अनि जमात बढाउँछ न, यसको जमात बढाउनु जाउँ न, यसको जमात बढाएर जाउँ न। त्यसपछि अनि बिस्तारा चाहिँ त्यसले समाजमा एउटा त्यसले उदाहरण दिन्छ, समाजमा एउटा त्यसले रूपान्तरण ल्याउन सक्छ, सोचमा परिवर्तन सक्ला। किनभने करप्सन संसारमा छ, नभएको होइन, होइन सेटिङ पनि छ, तर त्यसको इम्प्याक्ट यति ठुलो होइन कि यति ठुलो ग्रे एरिया होइन, यति ठुलो कि एउटा सीमित व्यक्तिको हातमा, मुठीभर व्यक्तिको हातमा अर्थतन्त्र, मुठीभर व्यक्तिको हातमा सम्पूर्ण व्यवसाय, अरू सबै चाहिँ बिचराहरू भोका नाङ्गा भएर त्यो विवश भएर विदेशमा पलायन भएर हेर्नुहोस् त बिचराहरू अहिले अमेरिका जानलाई 50 लाख 60 लाख रुपियाँ तिरेर कस्तो कस्तो रुट लिएर जानुपर्ने बाध्यता हेर्नुहोस् त, डङ्की एक्ज्याक्ट।
तर त्यसका सीमा छ क्या। अथवा भइहाल्यो भनेर छोडिदिएर पलायन भएर 80-90 लाख डङ्की बाटो हेर्नुहोस्। हिजो मात्र समाचार आयो उसमा ब्राजिलको साउ पाउलो एयरपोर्टमा 150 भन्दा बढी नेपाली अल्पत्र छन् भन्दा
अनि त्यसले मन छुँदैन भने नि यो नीति निर्माणकर्ताहरूलाई, हाम्रो नेताहरूलाई मन छुँदैन, त्यसले फिल हुँदैन, पिन्च हुँदैन कि मेरो कारणले गर्दा यिनीहरू, कारण त तिनीहरू पनि हो नि।
मुख्य त पोलिटिकल लिडरसिप नै हो।
अनि त त्यो मन छुनु पर्ने नि त त्यसलाई, होइन र?
जस्तो कुनै पनि जब सिकार गर्न अमेरिका जाने मान्छे त उसको पासपोर्टमा बकाइदा भिसा लाएर वैधानिक बाटोबाट जाने हुनु पर्यो। त्यो ग्लोबलाइज वर्ल्डमा जो पनि जान सक्छ त्यसरी, त्यो अलग कुरा भयो।
हो, जान सक्छ।
तर त्यसरी जाने भनेको त सम्पूर्ण चिज दाउमा लागेको भयो नि। एउटा कोही जिल्लाको रुकुमको मान्छेले 80 लाख रुपियाँ खर्च गरेर डङ्की बाटो जाने भनेको त ऊ आफ्नो जीवन मात्रै दाउमा लगाइराखेको छैन कि आफ्नो परिवार सबैको दाउमा लगाएको छ।
त्यसभित्र उहाँहरूकै सेटिङ त हुन्छ फेरि।
उहाँहरूकै सेटिङ हुन्छ, उनीहरूकै मान्छे, उनीहरूकै प्रशासन, कर्मचारी, प्रहरी।
अरे त्योभन्दा पनि अब हाम्रो देश बनाउनु भयो, यहीँ काम दिन्छु भने काम दिने खाले माहौल। मैले भन्न खोजेको के भने अहिले मुख्य कुरा मैले अब अहिलेको सरकारको उद्योग मन्त्रालयमा मैले अलिकति बढी नजिकबाट हेर्न खोजिरहेको छु, अलिकति केही गर्छु भन्ने खालको मैले देखिरहेको छु। अब हुने नहुने आफ्नो ठाउँमा छन् होइन। मैले के भने नेपालको अर्थतन्त्र विकासको लागि सबैभन्दा ठुलो भूमिका भनेको उद्योग वाणिज्य मन्त्रालयको हुन्छ। उद्योग वाणिज्य मन्त्रालय जसमा प्यारेन्ट मिनिस्ट्री हुँदैन तबसम्म केही पनि काम गर्दैन। पैसा कमाउने उद्योग वाणिज्य मन्त्रालय, खर्च गर्ने अर्थ मन्त्रालय। खर्च गर्दा चाहिँ हाबी हुने, कमाउने चाहिँ तल। एउटा फ्यामिलीमा ब्रेड अर्नर जुन हुन्छ नि, बाउ जसले पैसा कमाउँछ उसको आधार कत्रो हुन्छ भन्नुहोस् त, उसले चलाउने हो नि त।
हो हो,
खर्च गर्ने चाहिँ ठुला भए त्यहाँ मुख्य भए, कमाउने मान्छे तल दब्ने, उसको कुरै नसुन्ने भने उसले किन कमाउँछ?
मुख्य
कमाउने वातावरण कसरी बनाउँछ उसले? भने तपाईँ जबसम्म यो अर्थ मन्त्रालयले डोमिनेसन गर्छ, ऋण खोजेर ल्याउने अर्थ मन्त्रालय ठिक छ आफ्नो ठाउँमा छ, डेफिसिटको लागि व्यवस्था मिलाउने हो उसले, म्यानेजमेन्ट गर्ने हो, ट्रेजरी काम, तर कमाउने मन्त्रालयले त उसले उच्च स्थान दिनु पऱ्यो नि, मनोबल उच्च बनाउनु पऱ्यो, त्यो अनुसार नीति बनाइदिनु पऱ्यो, नीतिमा छिटो गरिदिनु पऱ्यो, अनि नै इन्डस्ट्री चल्ने हो।
त कर्तव्य नै भयो। ट्रेजरीको काम गरोस् ठिक छ।
यहाँ त ग्रे इन्डस्ट्रीको नाममा ट्रेडिङ गरिरहेछ मान्छेले, आज ल्यायो भोलि बेचेर पठाइरहेछ, कहाँ कहाँबाट सामान लिएर यहीँबाट देखाएर नेपालको बाहिर पठाइरहेछ, भ्यालु एडिसनै छैन भने चाहिँ कसरी इन्डस्ट्री भयो? जसले भ्यालु एडिसन गरिरहेको त्यसलाई कसरी बढाउने? नेपालबाट बिक्री हुँदैन भन्ने कुरा होइन, हुनसक्छ कि हामीले देखेर धेरै उदाहरण छन् कि नेपालको वस्तुहरू हामी वर्ल्ड वाइड बेच्न सक्छौँ।
लाओसबाट बिक्री भइराखेको छ, एक्सपोर्ट भइराखेको छ, त्यहाँ त नेपाल यो त।
हो, एक्ज्याक्टली होइन, हामी पनि गरिरहेछौँ, मलाई धेरै गाह्रो छ र पनि म गरिरहेको छु, मैले एक्सपोर्ट गरिरहेको छु, तर मलाई गाह्रो छ।
त्यही त।
तर मलाई अलिक सजिलो गराउनुहोस् त, म त 10 टाइम्स बढाइदिन्छु मेरो। मैले अहिले 200 जना मान्छे, म त 2000 मान्छे राख्न सक्छु नि म। मेरो ब्रान्ड छ, मेरो प्रोडक्ट छ, 30 वर्षको एक्सपिरियन्स छ, यस्तो इन्डस्ट्रीहरूलाई तिमी बढाउन भनेर भन्छु, बढाउने छैन। दुनियाँभरको त्यो पिपिएमको अर्को एउटा खरिद प्रक्रियादेखि लिएर दुनियाँभरको विदेशी सामान किन्ने रमाउने, स्वदेशी सामान किन्न नरमाउने खालको मनस्थिति र उद्योग भनेपछि उद्योगलाई अलिक पर सार्ने, त्यसलाई प्रायोरिटी नदिने खालको मनस्थिति भयो भने कसरी उद्योग चल्छ नेपालमा? अनि त्यही ग्रे एरियामा खेलेर आफ्नो लगानीलाई डुब्न नदिन अनेक उपाय गरेर तिकडम गरेर बनाउने उद्योगहरू चाहिँ चलिरहेको हुन्छन्। तर जो एकदमै पर्फेक्टली एउटा इन्डस्ट्री हो, इन्डस्ट्रीको ग्रोथ चाहिँ बिस्तारो हुन्छ, छिटो हुँदैन, इन्डस्ट्रीको ग्रोथ टाइम लाग्छ, आजको भोलि हुँदैन। तर यहाँ मनस्थिति कस्तो, नेपालीहरूको मनस्थिति कस्तो भने आजको भोलि पैसा कमाउने। अहिलेको जुन युवावर्ग त के भने आज आयो भोलि नै चाहिहाल्यो उसलाई।
आजको आज
त्यो मनस्थिति कसरी सेट गर्यो भने, किनभने उसकै सहकर्मीहरूले कमाइरहेको छ त्यसरी, होइन, कमाइरहेको छ भने मैले किन नकमाउने भने कहाँ पुगिरहेको छौँ हामी भने नि, कहाँ पुगिरहेछौँ, गाह्रो छ।
त्यही गरे, त्यही गरे। ठ्याक्कै यसमा भन्दा कुशजी, तपाईँले पनि गरिरहेको व्यवसाय यो विद्युत सम्बन्धी, इलेक्ट्रिसिटी सम्बन्धी र खास गरी अहिले बडा हुन त पहिल्यैदेखि यो बल्झने र सुस्ताउने भइरहेको छ।
व्यवसायीहरूले डेडिकेटेड ट्रङ्क लाइनको पैसा तिरे तिरेनन्, कति तिर्नुपर्ने तिर्नु नपर्ने भन्ने हुँदा हुँदा प्रधानमन्त्रीले रोस्टमबाट बेसन्दर्भ समेत देशको एउटा कर्मचारीको नाम लिएर हैन त्यसलाई चाहिँ मानमर्दन हुने गरी र केही मानिसहरूलाई नेरेटिभ बनेको केही फाइदा हुने गरी बोल्ने तहमा आएर जे भनियो र अहिले जति बेला फेरि डेडिकेटेड ट्रङ्क लाइनको नाममा व्यवसायीहरू स्वयं आफैमाथि प्रश्नहरू खडा भएका छन्, यसको अन्तर्य के हो?
अब सिम्पल कुरा भन्यो भने राज्यको नियम कानुनले समात्ने कुरा हो होइन, सिस्टमले त्यसलाई गभर्न गर्ने कुरा हो। सिस्टमले गभर्न नगरिकन सिस्टम चलाउने व्यक्तिले बोल्नु चाहिँ उचित होइन, बोल्नु हुँदैन, त्यो सिस्टमले बोल्ने हो होइन। सो मैले बिजुली चलाएको छु, मैले तिर्न पर्यो, तिर्न पर्छ, चलाएको छैन म तिर्दिनँ। सिम्पल कुरामा मलाई यो धेरै कुरा थाहा छ पनि थाहा छैन पनि आफ्नो ठाउँ छ, र मैले डेडिकेटेड लाइनमा पर्दिनँ पनि। तर के हो भने चाहिँ त्यति बेला लोड सेडिङको अवस्थामा इन्डस्ट्रीले के भन्यो भने अहिले एक दुईवटा कुरा राम्रो पनि आएको छ कि हाम्रो लोड सेडिङ अवस्थामा इन्डस्ट्री मऱ्यो भने हाम्रा जति पनि हामीसँग आश्रित मजदुरहरूले पनि काम पाउँदैनन्।
इम्प्लोइ छन्
एउटा इन्स्ट्यान्स दिन्छु म, विराटनगरमा त्यति बेला म अध्यक्ष हुँदाखेरि लोड सेडिङ भएको बेलामा त्यहाँको लाइनको साथीहरूले, राम्रै साथीहरूले हामीलाई लाइन दिनु पऱ्यो भन्दाखेरि त्यहाँको होइन यो जनताहरूले लाइन पाउँदैन भनेर भन्यो होइन। अनि उसले के भन्यो भने ठिक छ त्यो जनता लाइन त्यो मेरो इन्डस्ट्री भन्दा यो जनताले झन् खाना पाउँदैन भन्यो उसले।
कुरा त हो,
तिमीलाई खाना पाउनु मतलब छ कि बत्ती बाल्नु मतलब छ, कुन चाहिँ इम्पोर्टेन्स हो भनेर सोधियो यहाँ प्रश्न होइन।
बत्ती बाल्ने
उसले पैसा भएन त खानै पाएन, बत्ती त पायो उसले, तर बत्तीलाई तिर्ने पैसा पनि उसँग हुँदैन त्यसो भए त कुन चाहिँ इम्पोर्टेन्ट हो त भनेर सोध्यो। अब यहाँ अलिकति पब्लिक कन्जम्सनलाई एकदमै हिरो हुनुलाई ए जनतालाई बत्ती दिनुपर्छ भन्ने कुरा आफ्नो नारा आफ्नो ठाउँमा छन्, तर रियलिस्टिक रूपमा इन्डस्ट्री भएन तिनीहरू बच्छ,
त्यो त आफ्नो ठाउँमा छ हो, रोजगारी नै पहिलो कुरा हो।
रोजगारी नै पहिलो कुरा हो नि। ल उसले बत्ती पाएर इन्डस्ट्री छैन बन्द भयो, उसले कसरी बत्तीको पैसा तिर्छ त त्यसो भए उसले पहिला त अर्न गर्नु पऱ्यो नि भनेपछि त्यसो भए ल ठिक छ यसलाई लाइन दिनुपर्छ भन्ने कुरा केही हदसम्म आएपछि अनि उसले के भने ठिक छ हामीलाई अब लोड सेडिङ छ, बरु हामी प्रिमियम पैसा तिर्छु, मलाई बत्ती देऊ भन्ने कुरा आएको हो। सो प्रिमियम तिर्छु भने चाहिँ प्रिमियमको हिसाब गर्नु पऱ्यो, कति तिर्ने के तिर्ने भन्ने कुरा प्राधिकरणको आफ्नो प्रक्रिया नियम होला, त्यसपछि यो ट्यारिफ निर्धारण आयोगको आफ्नो नियम प्रक्रिया होला, दुईजना प्रक्रिया तालमेल नमिलेको होला मिलेको होला, त्यो बिचको गजेमजे धेरै भए।
नियम होला।
त्यसमा केही व्यापारीले फाइदा पनि कमाए, केही व्यापारी मरे पनि, दुइटै कुरा छ त्यसमा होइन।
ए
केही व्यापारीले त्यसमा त्यो सेटिङ गरेर पैसा पनि कमाए त्यति बेला होइन, गरे। तर जब डेडिकेटेड लाइनको बारेमा जब नियम बनेपछि त पैसा तिर्नु त पऱ्यो होइन। त्यसले गर्दा त्यहाँ कस्तो भने उसले पैसा तिर्ने भन्ने कुरा प्राधिकरणले गर्यो, तर त्यसको ट्यारिफ फिक्सेसन चाहिँ 6 महिनापछि भयो,
ए बत्ती पहिला दिइयो, कति तिर्ने प्रिमियम भन्ने चाहिँ
पछि गर्यो। अनि अब व्यवसायले के भन्यो, मैले त बल्ल नियम बनेछ आजदेखि तिर्छु नि भनेर उसले भन्यो, तिर्छु भन्यो।
ए नियम भने मितिबाट तिर्छु भन्न थाल्यो।
प्राधिकरण तिमीसँग अन्डरस्ट्यान्डिङ भइसकेपछि मैले त तिमीलाई बत्ती दियो, ट्यारिफ त्यति हो नि भनेपछि तिर्नुपर्छ नि भन्ने कुरा उसको बुक्स अफ अकाउन्टमा आएपछि उसले देखाउने भए।
देखाउने भयो
यो कुरालाई त सरकारले भन्नु ल वेभ गर भन्नु भनिदिनु पऱ्यो सरकारले, वेभ पनि गरेन पहिलादेखि, अब उसको चाहिँ अकाउन्टमा बस्दै गयो, तिर्नु पऱ्यो भन्ने कुराहरू आए।
कि सरकारले के निर्णय गरिदिनु पर्छ?
तिनवटा खण्ड छ त्यसमा, मैले तिर्नु पनि पर्छ, एक्सेस चाहिँ तिर्न पर्दैन, जरिमाना लगाउनु हुँदैन भन्ने कुरामा चाहिँ हो।
जरिमाना त्यो फाइन त्यस्तो त
त्यो कुरालाई यस्तो सामान्य कुरालाई एउटा चाहिँ एउटा मातहतमा बसेको एउटा त्यो निकायले गर्ने कुरामा त्यो माथि गएर होइन आउने, त्यो चाहिँ सदनै हल्लाउने, अब आफ्नो अरू केही काम छैन।
जुन हाई साइन्डिङ गरियो त्यसले त सधैँ नै हल्लाउने गरियो, देशमा अरू केही काम नभए जस्तो एउटा बिजुलीको त्यो पनि डेडिकेटेड लाइनको महसुल उठाउने,
त्यो त एउटा संस्थाले गर्ने काम, संस्थाले नियम कानुन बनाइदियो भने उसले गरिहाल्छ नि,
अनि त्यो संस्थाको कुनै अधिकृतले बेइमानी गरेको छ भने त्यसलाई कारवाही गर्ने पनि त कानुन त अलरेडी होला।
गरिहाल्छ नि। अनि त्यहाँसम्म पुग्नुपर्छ जरुरी छ।
त्यसले चाहिँ आम व्यवसायीलाई सबैलाई चोर हो
अनि त्यसको लागि फेरि त्यसको लागि त मुजको लडाइँ जस्तो भए, जुङ्गाको लडाइँ जस्तो भयो होइन, मैले गरेर ठिक, त्यसले गरेर बेठिक, त्यसले गरेर ठिक बेठिक, मैले गरेर ठिक।
बेठिक, अनि ठ्याक्कै पोजिसन भयो।
अब त्यो त होइन नि। अघि मैले एउटा कुरा मन पऱ्यो, कुनै कुनै सभासदले बोलेको कुरा राम्रो छ। प्रतिपक्षी र सरकारले जति पनि त्यहाँ छलफल गर्छ अथवा चाहिँ आफ्नो प्रश्न उठाउँछ र प्रतिपक्षीले चाहिँ उसको बारेमा क्वेसन गर्छ, त्यो अधिकार छ, त्यो कसको लागि? राज्यको लागि गर्ने हो, त्यो उसको अहङ्कारलाई गर्ने होइन।
राज्यको लागि गर्ने नि, राज्यबाट राम्रो सिस्टम बनोस् भने सरकारले बनेका कुरालाई कन्स्ट्रक्टिभ सुझाव दिनलाई उसले झगडा गर्दैछौँ त्यहाँ।
राज्यको लागि गर्नु पर्यो या त पिपुलको लागि गर्नु पर्यो।
तर राज्यलाई गर्नु पऱ्यो कि राष्ट्रलाई हेरेर त्यो बहस हुनु पऱ्यो, न कि मेरो अहङ्कार
म पहिला बोलेको थिएँ, यो पुष्टि हुनुपर्छ।
र मेरो अहङ्कार र यो कुरा बोल्यो भने म पब्लिकमा हिरो हुन्छु, म मास कन्जम्सनको लागि भनेर बोल्ने त होइन नि। त्यो ठाउँ त्यस्तो हो र? त्यो ठाउँ त कुनै विधेयक बनाएको छ लाउनु न, दुनियाँ विधेयक थन्केर बसेको छ होइन। तपाईँको उद्योग वाणिज्य मन्त्रालयको यति धेरै विधेयक, सबै विधेयक छन् टन्नै, त्यो विधेयक थन्केर बसेको छ, मतलब छैन।
यति धेरै विधेयक ड्राफ्ट
उहाँहरूलाई जानुहुन्छ, बहस गर्नुहुन्छ, एउटा इस्युमा यत्रो लामो बहसै बहस चल्छ, उसले चर्का चर्की कसले कसलाई सटार हान्ने, बेस्ट सटार हान्ने हिरो, चर्को बोल्यो ऊ हिरो, त्यस्तो पनि हो।
को चर्को बोल्यो,
अनि हामी चाहिँ मुख दर्शक भएर त्यो ट्याक्स तिरेर त्यही हेरेर बसिरहने होइन र। त्यस कारण तपाईँले भन्नुभएको कुराहरू हिरो अलिकति मैलो भएपछि के हिलो माछामा हिलो पानीमा खेल्न खोज्ने व्यवसायी छन् नभएको होइनन्, तर जेन्युन पनि छन्।
खेल्न खोज्ने होइन। ठ्याक्कै तपाईँहरूको जुन इनिसिएटिभ गरिराख्नु भएको छ नि राष्ट्रिय व्यवसाय पहलले, यही यस्तो कुरा जुन यसरी उठ्दा र त्यसमा व्यवसायीहरूले पनि आवश्यक सचेतनता नअपनाउँदा सिङ्गो व्यवसायी कम्युनिटी बदनाम भइसकेपछि पिपुलको नजरमा गिरेपछि
बदनाम भयो नि त। अब उसले के भन्ने भयो भने यहाँ त मान्छेले जनताले के भन्ने भयो भने अरे बिजुली नै पैसा नतिर्ने व्यापारीहरू,
व्यापारीले बिजुली लिए पैसा तिर्दैन भन्ने, यी पैसा त कमाउने धनी हुने
एकदमै नेगेटिभ न्यारेसन के एकदम नकारात्मक भाष्य निर्माण भएर यो व्यवसाय भनेको त न कर तिर्छ, न चाहिँ के अरे ब्याज तिर्छ, न सावा तिर्छ, न बिजुलीको पैसा तिर्छ, यस्ता फटाफट छन् यिनीहरू भन्ने खालको भाष्य निर्माण गर्न खोजेको होइन।
न्यारेसन बन्यो, न बिजुलीको पैसा तिर्छ बनिसकेपछि अनि देशमा हुन्छ कि
भनेपछि जो ऊर्जावान शक्ति छ, जो चाहिँ एकदम आर्थिक उन्नतिको लागि मरेर लागिरहेछन्, मेरुदण्ड हो, ऊ त धराशयी भएर गयो नि त त्यसमा त।
होइन? ब्याकबोन हो, मेरुदण्ड हो,
जसलाई चाहिँ लाज छैन उसले त गर्ने नै भए होइन, तिनीहरूलाई मतलब तिरे पनि नतिरे पनि मतलब भए, दुईचोटि जेल गए पनि भयो, निस्के पनि भयो, देश निकाला गरे पनि भयो, जे मतलब भयो तिनीहरूलाई।
त्यो त छुट्टै कुरा भइहाल्छ। तिनीहरूलाई त के भयो मतलब कुरा भयो। आजको भोलि केही गर्छु केही गर्छु, 10 चोटि जेल गए नि भयो,
तर जो एथिकल काम गरिरहेछ उसलाई त मर्ने भयो, उसलाई पनि त्यही बास्केटमा हेरियो होइन। यो पनि त्यही हो। यहाँ आन्दोलन भयो भने कसले छोड बाँकी राख्छ होला त?
कसैलाई छोड्छ
छोड्छ। हुलको त कुनै मनसा हुँदैन, मासको त कुनै।
त्यो मास्क होइन, अपोलिटिकल मास्कको त कुनै ऊ हुँदैन। ठिक, यसैमा अर्को कोसिस तपाईँले झन्
त्यसकारण यसमा हामीले आफ्नो भाष्य, आफ्नो कुराहरू राख्नु जरुरी छ,
र तपाईँहरूले अझै यसमा जुन इनिसिएटिभको काम गर्दै हुन्छ त्यसमा लिन जरुरी छ जस्तो देखिन्छ होइन।
लिनै पर्छ।
र अर्को कुर्सी धेरै पहिलादेखि जस्तो द्वन्द्वकै टाइममा तपाईँ टफ टाइममा उद्योग वाणिज्य सङ्घको लिड यो निजी क्षेत्रको लिड गर्नुभएको थियो, कैयौँ राम्रा सकारात्मक तपाईँहरूको फेटर्निटीमा नपर्ने, तपाईँ हाम्रो नपर्ने काम समेत पनि हामीले इनिसिएसन गऱ्यौँ कि चाहँदाखेरि सम्भव रहेछ नि त।
गऱ्यो, हो
पोलिटिकल कुरा पनि यस्तो नेताहरूले पनि मान्दा रहेछन् भन्ने पनि इमेज बनेको थियो एकताको थियो पनि, यति धेरै पोजिटिभ थियो काम।
हो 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 हो
सम्भवतः संसार दुनियाँमा यस्तो यो प्राइभेट सेक्टरले गरेको सम्भवतः देखिँदैन।
हो देखिँदैन,
खास त्यहाँ एकदम मिलिट्री अनि भयङ्कर अन्तर्राष्ट्रिय सङ्घ संस्थाका दात्री निकायका यस्ता मानिसहरूको मात्रै सुनिन्छ अन्त कोलम्बियादेखि सबैतिर यहाँबाट राम्रो भएको। र त्यति बेला पनि हाम्रो अर्थतन्त्र सङ्कटमा छ भन्यौँ, अनि सङ्क्रमणकाल सुरु भयो भन्यौँ, संविधान सभा भएपछि समाधान हुन्छ भन्यौँ, संविधान बनेपछि समाधान हुन्छ भन्यौँ, र संविधान बनेपछि त अब बाँकी त अघि मैले भन्दै थिएँ राजनीतिक रूपमा आज काङ्ग्रेस एमाले माओवादीलाई कुनै बहाना बाँकी छैन नि।
छैन,
उहाँहरूको त डिस्टर्ब त एउटा कोही शक्ति छैन नि, उहाँहरूको त दुश्मन त कोही पनि छैन। किन यो संविधान उहाँहरूले बनाएको, यो व्यवस्था उहाँहरूले बनाएको, यो चुनाव उहाँहरूले गरेको, आज भएका सारा संरचना राज्यका सबै संरचना उहाँहरूले निर्माण गरेको, नेतृत्व गरेको, अर्को त कुनै फोर्स छैन, बाह्य नै छैन, भित्रको राजा दरबार गइहाल्यो सकिहाल्यो, बाँकी कोही छैन।
एकदम हो हो गरेको हो, एक्ज्याक्टली, हो हो।
उहाँहरूको हातमा सम्पूर्ण डाडु पनि छ, कसैलाई ब्लेम गर्ने ठाउँ छैन, तर गरिरहनु भएको छ, अर्को कुरा छ। तर हाम्रो फाइनेन्सियल इन्डिकेटर्सहरू हेऱ्यो भने संसारका डेभलप्ड इभन युएसकै छ भने कतिपय इन्डिकेटर्सहरू हेर्दा आधारभूत रूपमा हाम्रो इन्डिकेटर्सहरू मैले हिसाबले त म मेबी I am रङ, अलि हाम्रो 1950देखि त हेर्दा हाम्रो चाहिँ यो लोन लिने, विकास गर्ने, के गर्ने भन्ने कुरा अलि कन्जर्भेटिभ, मोर कन्जर्भेटिभ चाहिँ छ र छ, तर त्यस्तो कोल्याप्सको अवस्थामा कहिल्यै पनि देखिँदैन, त्योभन्दा म्यानेजेबल। आज पनि भन्यो भने लोन वैदेशिक ऋण कति भनेर अथवा टोटल राज्यको हाम्रो जिडिपीको तुलनाको लोन कति भन्दा 22-23% होइन, युएसको बाह्य लोन कति भन्यो भने प्लस 40% र इन एन एभरेजमा त्यही छ संसारभरि। भन्दा हामी त्यहाँ पनि कम्फर्टेबल छौँ। यस हिसाबले हेर्दा अरू हिजो जुन 18 घन्टा लोड सेडिङ बनाएको थियौँ, आज हामी एक्सपर्ट गरेका छौँ लोड सेडिङमा, बिजुली बेचिराखेका छौँ भन्दा त्यहाँ अलिअलि थप त भएको छ 2-4%।
अनि त्यस्तो बेलामा यहाँले अघि भने जस्तै इन्डस्ट्रीबाट हाम्रो एक्सपोर्ट बढाएर आम्दानी गर्ने भन्दा उही पुरानै तरिका त्यो बेसिकल्ली केही लग्जरियस आइटम्सको ड्युटी बढाएर त्यसको ट्याक्स, त्यसले पनि अब प्रशासनिक खर्च धान्न छोड्यो र यो इन्टरनल डेप्ट चाहिँ बढ्दै गयो।
बढ्दै गयो।
त्यस कारणले कतै हामीले, मैले यो भन्न खोजेको, कतै हामीले तपाईँ हामी जस्ता जान्ने भनिएका राजनीतिक त भइहाले, व्यवसायी, मिडिया, यो पब्लिक सेक्टर, सिभिल सोसाइटी भनिएकोले नि बिग्रियो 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 भन्दै गएर त कतै हामी धेरै भित्तैमा छेउमै त पुगेनौँ। न्यारेटिभ यस्तो हामीले बनाउन पनि हामी पनि कति जिम्मेवार छौँ।
पक्कै पनि तपाईँले अब इन्डिकेटर हेर्दाखेरि पहिलाको भन्दा फरक छ भन्ने कुरा आयो भने तापनि हामी के देख्छौँ, त्यसको चाहिँ एन्ड रिजल्ट चाहिँ जुन पहिला जति मात्रामा वैदेशिक रोजगार मान्छेहरू जान्थे त्यसको इन्डिकेटर बढेर गयो। त्यसको इम्प्याक्ट त के भयो, जबलेस भयो नि, काम पाएन नि। हामीसँग रिजर्भमा छ, रेमिटेन्सबाट पैसा आएको छ, हामी लोन कम लिन्छ, कामै गर्छ लोन कहाँबाट लिने नि, काम गर्नु पऱ्यो नि त होइन।
हो,
म चाहिँ अब कामै नगरेर बस्ने भन्दा म लोनै लिँदिनँ नि म त।
किन लिने,
अनि मेरो प्रोग्रेस के छ त्यसपछि?
के गर्नु नै छैन।
छैन भने त्यो भएन नि।
एक
त्यो त काम गर्नलाई त लोन लिनु पर्यो, लोनलाई रिपेमेन्ट गर्ने खालको क्यापासिटी बिल्डअप गर्नु सक्नु पऱ्यो आफूले, होइन र? त्यसैले मैले के देखेँ, अब पक्कै पनि तपाईँले भन्नु अहिले हामी इनर्जी एक्सपोर्ट गरिरहेको छौँ, मैले भन्छु इनर्जी एक्सपोर्ट त गरिरहेको छौँ, तर हामी 8 घन्टा लोड सेडिङ बसिरहेको छौँ अहिले, है।
फेरि पनि हो,
कन्ट्रोभर्सी छ है दुइटै। त्यो प्राधिकरणसँग मेरो अब 30 वर्षदेखि हामी काम गरिरहेको छौँ, मेरो त अब कामै प्राधिकरणसँग गर्ने हो मेन छ, होइन। देखिरहेको छु सिस्टम सुधार्न खोज्नुहुन्छ उहाँहरू, सिस्टम सुध्रिँदैन कहिले पनि। यो लोड सेडिङ भनेको लोड सेडिङ हो नै, किनभने डिमान्ड एन्ड सप्लाईमा डिमान्ड बढी छ, सप्लाई कम छ भने त ग्याप त छ नि, त्यसलाई म्यानेज गर्ने हो, म्यानेज गर्नु पऱ्यो नि।
लोड सेडिङ ग्याप छ,
लोड सेडिङ छ भनेर भन्नलाई मेरो चाहिँ इज्जतै जान्छ भन्नु जरुरी पनि छैन, होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
यो जान्छ अथवा पब्लिक नोटिस निकाले बाहेक भन्ने त होइन।
तर उसले म्यानेज गर्नु दियो भने त त्यो राम्रै हो नि, म्यानेज गर्न सक्नु, म्यानेज गरेको पनि नगरेको पनि होइन, गरेको छ। तर त्यसलाई अझ होइन यति घन्टा तिम्रो जान्छ भन्यो भने उसले टाइमिङ अनुसार काम गर्न सक्छ, होइन। र मसँग सरप्लस भएको इनर्जी म बेच्छु, बेच्न पाएँ नि। मलाई चाहिँ भुटानको र इन्डियाको जुन ट्रेड, यो पावर ट्रेड एग्रिमेन्ट छ, एकदमै राम्रो छ कि तिनीहरूको बेसिक लाइन भनेको चाहिँ हामीसँग भएको सरप्लस इनर्जी मात्र बेच्छु भन्छ, भनेपछि म लोड सेडिङ गरेर बेच्छु भन्दैन कि मसँग भए पुगेपछि मात्र बेच्छु भन्ने हो।
एग्रिमेन्ट मलाई पुगेपछि बेच्छु,
हामीले इन्डियासँग सम्झौता गर्दाखेरि 10,000 मेगावाट होस्, 20,000 मेगावाट होस्, त्यसमा कुनै बेसिक लाइन हाम्रो सरप्लस इनर्जी बेच्छु भनेर लेखा छ, हुनु पर्ने त्यो हो नि त, होइन र?
राखेनौँ।
त्यही इनर्जीबाट हामी धेरै पैसा कमाउन सक्छौँ होला। हामी र मटेरियल बेच्नमा मात्र हामी खपिस हुनु भएन नि, र फिनिस प्रडक्ट बेच्नु पऱ्यो, भ्यालु एडिसन हुनु पऱ्यो।
हो,
सो त्यो इनर्जी इन्टेन्सिभ इन्डस्ट्री पनि ल्याउनु पऱ्यो नि त नेपालमा। त्यसो भए मोर कम्पिटेटिभ हुन्छ होला हामी, त्यहाँ पनि ध्यान दिनु पऱ्यो। अहिले भुटानमा चाहिँ तपाईँको 5000 मेगावाट जति बराबरको उसले डेटा सेन्टर र क्रिप्टो करेन्सीमा माइनिङमा चलाइरहेको छ।
प्रयोग गरेको छु।
हामी क्रिप्टो करेन्सी भनेपछि ओहो यो त खतरनाक इलिगल, हामीले चलाउनु पर्दैन, माइनिङ त गर्न सक्छ हामी, त्यसमा के फरक पर्छ?
यहाँ अर्को आतङ्क, जुवा जस्तो भएर आतङ्क छ। हो, हामी र मेटेरियल्स पठाउन सक्छौँ, पठाइदिन सक्छौँ।
र बनाउनुहोस्, पठाइदेऊ बाहिर, डेटा सेन्टर राख्न सक्छौँ, यत्रो यत्रो हामीसँग इनर्जी छ, अनि डेटा सेन्टरमा यत्रो इनर्जी खपत हुन्छ, 4-5 मेगावाट त्यही खपत हुन्छ भने त्यसबाट त कति ठुलो भ्यालु एडिसन तपाईँलाई हुन्छ भन्नुहोस् त।
हो, त्यसको सबभन्दा यति धेरै इनर्जी छ भने डेटा सेन्टर सबभन्दा बढी आज जरुरी।
यत्रो संरचना बन्छ, यत्रो लगानी आउँछ, यत्रो मान्छे रोजगार पाउँछ, त्यहाँ किन सोच्दैन हामीले?
फेरि त मल्टिनेसनल कम्पनीदेखि सबै
अब बेच्नुपर्छ भन्ने आफ्नो ल बङ्गलादेश बेच्ने, त्यहाँ बेच्ने भनेर बेच्नु राम्रो कुरा हो, होइन?
त्यो ठिक छ।
हामीले पनि हाइड्रो पावरमा लगानी गरेका छौँ, बेच्न राम्रै कुरा हो। तर हाम्रो नेपालमा पनि इनर्जी इन्टेन्सिभ इन्डस्ट्री पनि ल्याउनु पर्यो भनेर खोइ त्यो मार्गचित्र, त्यसको चाहिँ बटम लाइन कहाँ छ, फ्रेमवर्क कहाँ छ, प्रोसेसिङ कहाँ छ, कसरी बढावा दिएको छ, त्यहाँ ध्यानै छैन कसैलाई पनि, होइन र? अब हाइड्रोजन भनेर लागिरहेको छ, हाइड्रोजन कहिले आउन थाहा छैन, अहिले चाहिँ हाइड्रोजन भनेर त्यो संसारलाई देखाउन लाग्नु पर्ने जरुरी छ र? पहिला त आफूसँग भएको इनर्जीलाई खपत गर्ने खालको योजना ल्याउनु पऱ्यो नि, अनि बेच तिमी सरप्लस बेच, बेच्नै पर्छ, सरप्लस त बेच्नै पर्छ। तर त्यसले गर्दाखेरि मैले त्यो नीति नियम र कार्यान्वयनको जुन समन्वय नै नभएको कारणले गर्दाखेरि गाह्रो भएको एउटा कुरा होइन। अर्को चाहिँ के भने अब यो सरकार यति धेरै परिवर्तन हुँदै हुँदै गयो कि सरकारको दीर्घकालीन नीति नै भएन। त्यति तपाईँले भने जस्तै मैले त्यति बेला के भने म तपाईँलाई केही छुट छैन भन्थेँ मैले, तपाईँले एक्ज्याक्ट तपाईँले जे भने त्यही कुरा म बोल्थेँ।
हो हो हो
म अध्यक्ष हुँदाखेरि तपाईँले चाहिँ सङ्क्रमणकाल छ भन्नुभयो, द्वन्द्व छ भन्नुभयो, व्यवस्था छैन भन्नुभयो, सब तपाईँले त्यसमा फड्को मार्नुभयो, फड्को मार्नुभयो तपाईँले।
भन्नुभयो, संविधान छैन भन्नुभयो, एक्सक्युज पाउनुभयो फड्कैमा।
सङ्घीयता आयो, राजा फैलियो, सबै कुरा भयो, जनताको पावर आयो, सबै कुरा भयो।
सबै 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 आयो।
अब तपाईँले भने जस्तो पुरा गर्नुभयो। राजनीतिक वृत्तचित्रमा राजनीतिक त्यो राजनीतिक दलले जुन खोजेको अचिभ भयो पुरा, त्यसमा सफल हुनुभयो।
जे एचिभमेन्ट गर्न खोजेको थियो त्यो बढी भयो।
अब अर्थतन्त्र सफल गर्नु पऱ्यो, त्यसको निचोड त त्यहाँ। अब पनि तपाईँले के बहाना छ? तपाईँलाई के पनि बहाना छैन अहिले।
त्यो त के बहाना छ, अनि कसलाई दोष लगाउने?
अनि त्यो कुरा अदृश्य शक्तिले मलाई खेलिरहेछ भने अदृश्य शक्ति को?
को को
अदृश्य शक्तिबाट सञ्चालित आफू किन हुने त्यसो भए?
किन हामी जस्ता देश त संसारमा धेरै छन्।
किन हुने? कति छन् नि,
हामी मात्र यो युनिभर्सको एउटा त्यस्तो देश जहाँ अरूले खेलाएर बिग्रन्छ।
कस्ता कस्ता साना देशले कहाँबाट कहाँ पुऱ्याइसक्यो होइन, कहाँ पुगे?
त्यो मैले अघि भने लाओस, अन्त टाढा जानै पर्दैन।
तिनीहरूलाई पनि अदृश्य शक्तिले खेलाएर होला नि त त्यहाँ, तिनीहरू वरिपरि छैन।
डेफिनेटली एकातिर कम्बोडिया, भियतनाम, चिन, अमेरिका,
तपाईँ लक्जमबर्ग भन्ने देश हेर्नुहोस् त, सबै चारैतिरबाट युरोपले घेरिरहेछ, ठुल्ठुलो शक्तिले घेरेर चलाइरहेछ त मजाले।
लक्जमबर्ग, चारैतिर गिरा देश छ चलेकै छ।
त्यो पनि त्यो के अरे ल्यान्डलक नै हो।
ल्यान्डलक नै हो जहाँ इन्टरनेसनल समिट हुन्छ, स्टार्ट जियो पोलिटिकल खालको।
अनि अनि नेपाललाई त्यो एडभान्टेज किन लिँदैन हामीले? त्यो सोच किन राख्दैन भने नि, खालि पोलिटिकल लडाइँ लडाएको छ, एउटा आक्षेप लगाएको छ, त्यतिकै समय बिताएको छ, न कुनै एउटा नीति बनाउँछ, न कुनै विधेयक पास गर्छ, बिजनेस छैन भनेर बसिरहेको छ। बिजनेस छ तर थुपारेर बिजनेसको काम, बिजनेसमा कुरा गरिदिन समय छैन। अब यो झगडा गरेर बसेर मात्र हुन्छ, भएन नि। त्यसले गर्दाखेरि म यो त्यसको नैराश्यता चाहिँ राज्यमा अहिलेको यङ जेनेरेसनमा यति ठुलो बढेर आयो। यसले अब कुनै कार्यालयमा काम गर्न जाउँ, काम हुँदैन, टाइम लाग्छ, भोलि त्यो बहाना बनाउँछ, पैसा खान्छ, दुनियाँभर यति तिनीहरूलाई हतोत्साहित गर्छ कि तिनीहरूले त्यहाँ ए यस्तो देश के बस्ने भन्ने हुन्छ। अहिले कमसेकम नागरिकता टाइममा दिनु खोज्यो होला, पासपोर्ट टाइममा दिनु खोज्यो होला। अब ड्राइभिङ लाइसेन्स हेर्नुहोस् त, एक वर्षदेखि बढी लाग्छ, एनआइडी बन्छ, एनआइडी एक वर्ष लाग्छ, एनआइडीको मतलब पनि छैन भन्छ फेरि, कहिले के भन्छ, के हो अस्थिरता भनेको नि।
फेरि कहिले कोर्टबाट अर्को भर्डिक्ट आउँछ, के आउँछ,
अनि त्यो अस्थिरताको वातावरणमा एउटा लङ टर्म बिजनेस चाहिँ कसरी चल्छ त? अब मेरो एउटै मात्र भनाइ के भने कमसेकम सबै पोलिटिकल पार्टीको एउटा चाहिँ short term, medium, long term एउटा भिजन हुनुपर्छ, सामूहिक प्रतिबद्ध गरेर न्यूनतम आधारभूत आवश्यकता, न्यूनतम आधारभूत आर्थिक विकासका सूचीहरूलाई चाहिँ हामी एकमत हौँ न। ल 15,000 मेगावाट निकाल्ने यति वर्षमा, ल निकालौँ, यतिवटा इन्डस्ट्री ल्याउने, ल्याउने, कृषिमा यो गर्ने, पर्यटनमा यो गर्ने, वनमा यो गर्ने, ल्याउन कार्यक्रम। यो कार्यक्रममा जोसुको सरकार आओस् यसैमा जानुपर्छ भन्यो भने अनि बल्ल त्यो लगानी हुन्छ नि।
त्यसमा डिस्टर्ब नगर्ने।
अब एउटा सरकारले एउटा नियम गर्छ, अर्को सरकार त्यो 6 महिना गइहाल्छ, अर्कोले अर्कोले बनाइन्छ, कसले हाल्छ त्यसमा? एफडिआई आउँछ भने प्रतिबद्धता आएर मात्रै गर्ने हो, त्यहाँ आएर एउटा मञ्चन गर्ने हो, मान्छेले आयो होइन, मञ्चन गर्ने, त्यहाँ आएर बोलाएको छ क्यारे, free of cost free lunch पाइरहेछ, आउँछन् खान्छन् जान्छन्, अनि वर्ल्ड ब्याङ्कले बसाइदिन्छ, अर्कोले बसाइदिन्छ, आउँछन् मान्छे खान्छन् जान्छन्, तर गर्छ किन?
त्यो त किन आउँछ यस्तो तमासा देखेपछि किन? त्यो त मान्छेले ट्राभल गर्नुहुन्छ,
अब त्यो भोलिपल्ट त्यो धाउने बित्तिकै सरकारी अड्डा धाउने बित्तिकै थाहा पाइहाल्छ उसले अटिच्युड मान्छेको।
त्यो फेरि केही आएका मल्टिनेसनलहरू
त्यो अटिच्युड त पियोनदेखि सचिवसम्म हुनु पऱ्यो कि ए यो मान्छे लगानी गर्ने मान्छे, यसलाई मैले राम्रोसँग ट्रिट गर्नुपर्छ, यसले मेरो देशको विकासको लागि आर्थिक उन्नति यसले लगानी गर्दैछ, उसलाई पनि फाइदा छ, मलाई पनि फाइदा छ, ए लगानी उसलाई फाइदा मलाई के हुन्छ र?
यसले लगानी गरेर उद्योग धन्दा कल कारखाना खोल्दाखेरि मेरो बच्चाले पनि राम्रो पढ्न पाउँछ भन्ने सोच जब उसले बनाउँदा,
अहिले उसले मात्रै फाइदा पाउँछ, त्यस्तै मलाई के दिन्छस् भनेर भन्ने खालको भनाइ भयो त गयो। राज्यप्रतिको सोच, राज्यप्रतिको धारणा नै कम भएर गयो कि राष्ट्रियता भन्ने कुरा हराएर गयो।
निचोडमा भन्दा कुर्सी जस्तो आज हामीसँग नीतिविहीनता हो कि इमान्दारिता हो समस्या?
इमान्दारिता विहीन, इमान्दारिता हो, बेइमान हो।
इमान्दारिता, बेइमानी नै सबभन्दा ठुलो समस्या हो।
नीति छ,
नीति छ, ग्राउन्ड पनि छ,
ग्राउन्ड पनि छ, कारण गर्दैन, किनभने नीतिमा इमान्दारिता छैन, कारण गर्ने इमान्दारिता छैन।
कारण नै इमान्दार छ। यसको समाधान के त? फेरि पनि त कुरा त यहीँ आउँछ।
त्यही भने अब समाधान के हो, मैले के गर्न सक्छु भन्ने कुरा आयो।
हो, अब इन्डिभिजुअली सोच्दाखेरि
अब इन्डिभिजुअल सोच्नु पऱ्यो कि what I can do, होइन? सबैले सोच्नु पऱ्यो त्यो।
सबैले, म भन्नाले सबैले, व्यवसायी, मिडिया वा सबैले
म भन्नाले म जस्तो सबै व्यक्तिहरूले मैले के गर्नु, अब यो समस्या छ, व्यवसायले के सोच्नु पऱ्यो, म चाहिँ यो भ्रष्टाचार सेटिङको विरुद्धमा म काम गर्छु, म सेटिङ गर्दिनँ भनेर मैले भने केही न केही रूपान्तरण हुन्छ कि भन्ने आश हो म पक्कै पनि।
के गर्ने के नगर्ने।
किनभने हामी एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री छैन, तर एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री हुने बित्तिकै सबै कुरो कम्प्लायन्स भएन भने तपाईँले एक्सपोर्टै गर्न सक्नुहुन्न। त्यो किन सोचिँदैन भने नि, क्लाइमेट चेन्जको असर पनि ठुलो नेपालमा परेको छ नि, होइन?
हो त, हो।
परेको छ नि, यत्रो तपाईँको माउन्टेन नै खतम भएर गइसक्यो, त्यहाँको हिमाली रिजनको मान्छेले खान पाइरहेको छैनन्, गर्मी बढेर भइरहेको, गर्मी कहिले अनुभव नगरेर गर्मी भइरहेछ, होइन?
हिमालको सारा चिज अस्ति भर्खर युएन जेनरल सेक्रेटरी त्यहाँ सोलुखुम्बुमा गर्मी बढ्न थालेको छ।
अनुभव गरेर त्यस काल घरै छैन तिनीहरूको।
अनि त्यो इम्प्याक्ट त्यहाँ पऱ्यो, त्यो क्लाइमेट चेन्जको इम्प्याक्ट पऱ्यो, त्यो फन्ड त आउँछ नि, आएर त्यो फन्ड त्यहाँ युज गर्नु पऱ्यो नि, सदुपयोग हुनु पऱ्यो।
त्यो सदुपयोग हुन्छ कि
र उसको बानी बेहोरा पनि इन्भाइरोमेन्टलाई इम्प्याक्ट नपर्ने खालको उसले बानी बेहोरा सब गर्नु पऱ्यो, होइन? उसले त्यो संस्कार ल्याउनलाई हामीले त्यो सुरुवात गर्नु पऱ्यो। कहाँबाट सुरुवात गर्ने? नगरपालिका वडादेखि लिएर उद्योगदेखि लिएर सबैतिर सुरुवात गर्नु पऱ्यो। अब यहाँ त जति पनि स्थानीय निकाय सबै पैसा खाने मात्र भए, होइन? नगरपालिकाको वडा अध्यक्ष हुनुलाई 5 करोड खर्च गर्नुपर्छ भनेपछि वडा अध्यक्षले 5 करोड खर्च गर्नुपर्छ,
अनि हुन्छ के त्यहाँ?
अरे बाफ रे बाफ, अनि अचम्म लाग्ने होइन? अनि संसदले कति खर्च गर्छ? मैले त्यति पैसा खर्च गरेर दाइ भनेर भन्छ मान्छेहरू, किन खर्च गरेँ त भने रहरले हो कि करले हो कि म वडा अध्यक्ष भयो भन्ने हो कि मेयरले कति खर्च गर्छ त्यसो भए भने त्यो खर्च गर्दा पैसा उठाउनु पर्यो। त्यसो भए
उठाउनु पर्छ त, लगानी जस्तो भयो उनीहरूको लागि।
घर बेचेर हुन्छ कि खेत बेचेर हुन्छ कि सम्पत्ति कहीँ लगाएर हुन्छ कि त्यो त खर्च गरे होला, 5 करोड 1 करोड होला, what ever it is. So त्यस्तो खर्च गरेर आएको मान्छेले अनि कसरी पदको दायित्व अपनाउँछ त? त्यसकारण यो हाम्रो एनबिआईको अर्को पनि एउटा छ कि इलेक्सन फन्डिङको बारेमा हामी कुरा गरिरहेको छौँ, होइन? त्यो पनि छ, त्यो ठुलो बहसको विषय, त्यसमा हामी कुरा गर्छौँ।
पछि त्यो पनि ठुलो एउटा बहसको विषय उठेको छ, त्यो पनि एउटा
र जे होस्, हामी यो समाजमा भएको भ्रष्टाचार नियन्त्रणदेखि लिएर आफूले गर्ने व्यवसायमा गर्ने व्यवसायको आचरण संहिता, आचार संहिता र व्यवसायले गर्ने जिम्मेवारीको बारेमा नै बढी कुरा गर्न खोज्छौँ, गरिरहेछौँ। तर तपाईँलाई अघि मैले प्रश्न गरेँ, मैले गर्दाखेरि म एक्लै हुने हो भन्ने खालको फियर हाम्रो साथीहरूमा छन्।
सस्टेन हुन्छ कि हुँदैन, म बाँच्छु कि बाँच्दिनँ।
मलाई मेरै साथीले मलाई मार्ने होला कि, त्यही कर्मचारीले मलाई सिध्याउने होला कि, त्यो नेताले मलाई सिध्याउने होला कि, त्यो पुलिसले गर्दा मलाई सिध्याउने होला कि भन्ने डर। तर जमात बढ्यो भने त्यो डर हट्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम।